आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउन प्रभावमा छौँ र नेपाल सरकारले लकडाउन घोषणा गरेको आज 23औं दिन आइपुगेको छ। समग्रमा 23औं दिनसम्म आइपुग्दा सम्पूर्ण नागरिकहरूले यसलाई पूर्ण रूपमा पालना गरेको अवस्था छ। यद्यपि पछिल्लो समयमा भने दैनिक रूपमा प्रयोग हुने खाद्य वस्तुहरूमा असहजता आएको देखिएको छ भने दैनिक ज्यालादारी मजदुर गरेर खानुपर्ने वर्गहरूमा पनि यसले प्रभाव पार्न थालेको देखिएको छ। अब त्यस्तै स्थानीय तहमा यसका गुनासाहरू पनि बढ्दै गएका छन्, जसमा चाहिँ दैनिक उपभोग्य कुराहरू पाउन असहज भएको र स्थानीय तहले वितरण गरेका खाद्य पदार्थहरू, खाद्य वस्तुहरू सहज रूपमा पाउन नसकेको पनि गुनासो बढिरहेको छ। यावत यस्तै कुराहरूलाई लिएर र विशेष गरी हाम्रो अमेरिकाबाट कोरोना भाइरस सङ्क्रमणपछि निको हुनुभएका रञ्जित गौलीसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँको अवस्था, पछिल्लो अवस्था, उहाँले निको हुनमा गर्नुभएको सङ्घर्ष, उपचारमा प्रयोग गरिएका विषयवस्तु, उपचारमा प्रयोग गरिएका औषधिहरू लगायत उहाँको पछिल्लो अवस्था र नेपालीले त्यहाँबाट सिक्नुपर्ने केही कुराहरू पनि उहाँले जानकारी गराउनुहुनेछ भने त्यसपछि हामी समग्रमा तपाईँको स्थानीय तहमा के कस्ता गुनासाहरू छन् जो लकडाउनको अवधिमा आज 23औं दिनसम्म आइपुग्दा के कसरी व्यवस्थापन गरेको छ स्थानीय तहले र तपाईँको केही समस्या छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिएर तपाईँको गुनासो राख्न सक्नुहुनेछ, जो गुनासो हामीले सम्बोधन सम्बन्धित ठाउँमा पुरेर सम्बोधन गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामीसँग अमेरिकाबाट प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ रञ्जित गौले हुनुहुन्छ। उहाँ अमेरिकी सेना तथा न्युयोर्क सिटीको करेक्सन डिपार्टमेन्टमा पनि कार्यरत हुनुहुन्थ्यो र उहाँलाई कोरोना सङ्क्रमण देखियो र उहाँ त्यसपछि उपचार गराइसकेपछि अहिले निको भइसकेको अवस्था छ। उहाँलाई हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। रञ्जितजी,
हजुर,
के छ तपाईँको पछिल्लो स्वास्थ्य अवस्था के छ, जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम सबैलाई नमस्कार। यहाँ बोल्ने अवसर दिनुभएकोमा तपाईँको माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु। सँगसँगै नयाँ नेपाली नयाँ वर्ष 2077 को सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। मेरो अवस्था त एकदमै ठिक छ। म त लगभग नर्मल जीवन सुरु गरेको नै एक हप्ता जसो भइसक्यो। मलाई त एकदमै ठिक छ, कम्प्लिटली फाइन। कुनै पनि लक्षण, कुनै पनि त्यस्तो चाहिँ मलाई चाहिँ सङ्क्रमण भएको थियो र भन्ने अवस्थामा छु अहिले म।
हजुर, जसरी तपाईँलाई सङ्क्रमणको लक्षण देखा पर्यो त्यसपछि तपाईँले अस्पतालमा बस्नुभयो अथवा घरमै बसेर उपचार गर्नुभयो, कस्तो सहकार्य भयो त्यहाँनिर चिकित्सकहरूको?
यहाँ चाहिँ यो विश्वको नै अहिले इपिसेन्टर भनेर चाहिँ अहिले न्युयोर्कमा पनि न्युयोर्क सिटी, यो न्युयोर्क सिटीमा चाहिँ म फेरि त्यही न्युयोर्क सिटीमा चाहिँ बस्छु। र यो न्युयोर्क सिटीमा मात्रै लगभग 1,05,000 भन्दा बढी केस आजसम्ममा चाहिँ कन्फर्म केस भइसकेका छन्। यो न्युयोर्क सिटी भनेको चाहिँ सानो एरिया हो भने होल न्युयोर्कमा त विश्वमा कुनै पनि देशमा त्यति कन्फर्म केस छैन जति यो अमेरिकाको एउटा सानो एउटा राज्य न्युयोर्क राज्यमा जति केस छ त्यति चाहिँ विश्वमा कुनै पनि देशमा अहिलेसम्म केस छैन। किनकि यहाँ चाहिँ 2,03,000 कन्फर्म केस, 2,03,000 जनालाई चाहिँ कन्फर्म भइसकेका छन्। यो 2,03,000 भनेको चाहिँ यो टेस्ट गर्न पठाएर चाहिँ त्यो रिजल्ट आउन वेटिङमा बसेका अथवा कति बिरामीहरू घरमै बसेका, मलाई यो सामान्य हो भनेर चाहिँ हस्पिटल नगएको, कति हस्पिटल जान डराएर नगएकोहरू सङ्ख्या बाहेक मात्रै हस्पिटलले कन्फर्म गरेको केस नै यो न्युयोर्कमा चाहिँ 2,03,000 भन्दा बढी छ।
हजुर
अनि यो क्रममा एउटा अचम्म अहिलेसम्म पनि म आफैलाई डाउट लागिरहेको कुरो चाहिँ के छ भने यो कसरी मलाई सङ्क्रमण भयो भन्ने नै एउटा शङ्काको घेरामा छ मेरो आफ्नै पनि अहिलेसम्म।
हजुर
किनकि यो हामीमा एउटा मिसपर्सेप्सन जस्तो थियो, एउटा गलत बुझाइ जस्तो थियो। यो सुरुमा यो कोरोना चाहिँ अलिक बुढाबुढीलाई लाग्छ, जसको चाहिँ प्रि एक्जिस्टिङ भनेको पहिल्यैदेखि चाहिँ कुनै रोग थियो त्यो मान्छेहरूलाई लाग्छ अथवा चाहिँ कमजोर मान्छेहरूलाई लाग्छ भन्ने चाहिँ एउटा हाम्रो एउटा धारणा जस्तो थियो। तर त्यो चाहिँ गलत रहेछ। यो रोग जुनसुकै उमेर समूह, जुनसुकै स्वास्थ्य अवस्था जस्तो सुकै भए पनि सबैलाई लाग्न सक्ने रहेछ र यो कसरी लाग्यो भन्ने नै मलाई चाहिँ अब थाहा छैन। अनि हजुरले सोध्नु भएको प्रश्न थियो हस्पिटलले कस्तो ट्रिट गर्यो भने, मैले चाहिँ यो डाटा मैले कहाँनिर यो अमेरिकाकोमा चाहिँ आजको समयसम्म चाहिँ 6,13,000 जनालाई कन्फर्म भइसकेको छ। लगभग 26,000 जना मरेका छन्, मरिसकेका छन् यो रोगको कारणले भने 47,000 जना जति चाहिँ फेरि बिसेक भएर पनि घर फर्किसकेको, रिकभर भएका पनि छन्।
हजुर।
अनि मैले यो चाहिँ कहाँनिर जोड्न खोजेको थिएँ भने यो 6 लाख बिरामी चाहिँ कन्फर्म भइसकेको छ, त्यो कारणले यहाँ पनि हस्पिटलको चाहिँ ओभर लिमिट भइसकेको छ। हस्पिटलले पनि आफूले धान्न सक्ने भन्दा क्षमताभन्दा बढी चाहिँ बिरामी भइसकेको छ र यो अहिले चाहिँ कोरोना सङ्क्रमण हुनेहरूलाई अति आवश्यक नभएसम्म अथवा श्वास प्रश्वासमा समस्या नआएसम्म चाहिँ घरैमा बस्न, घरैमा आइसोलेसन गर्न सल्लाह दिन्छ। र म हस्पिटल भनेको चाहिँ एकपल्ट त्यही 25-30 मिनट जति मात्रै हस्पिटल बसेँ, जतिखेर चाहिँ मेरो परीक्षणको लागि चाहिँ त्यो उनीहरूले चाहिँ स्याम्पलहरू लिनु थियो त्यो बेला मात्रै हो।
हजुर।
त्योभन्दा बाहेक चाहिँ म हस्पिटल भर्ना भएको अथवा हस्पिटल बसेको होइन। म चाहिँ आफ्नै घरमा चाहिँ आइसोलेसन गरेर बसेर घरमै चाहिँ अब अलि औषधि सेवन गर्ने, अब यस्तै यस्तै गर्दा गरेर चाहिँ मलाई पूर्ण रूपमा निको भएको हो सर।
हजुर, तपाईँलाई यो सङ्क्रमण देखिएको कति दिनपछि ठिक भएको पाउनुभयो?
यो सङ्क्रमण कहिले भएको अहिलेसम्म थाहा छैन, तर सङ्क्रमण भएपछि मलाई 2-3 दिन ज्वरो आयो। ज्वरो आएपछि चाहिँ फेरि रात ज्वरो आउँथ्यो, फेरि त्यो ज्वरो चाहिँ पसिनाबाट जान्थ्यो। अनि मलाई चाहिँ सयमा एक भन्छ, त्यो सयमा एक पनि मलाई शङ्का थिएन कि मलाई सङ्क्रमण भएको छ भनेर। मलाई चाहिँ यो सामान्य अब रुगा लाग्न लाग्यो होला, अब यो मौसम परिवर्तन, अनि त्यसपछि चाहिँ अब यो बेलाको चाहिँ अलि जाडो जाडो टाइम थियो, यो कारणले होला भन्ने सोचेको थिएँ। अनि त्यसपछि चाहिँ हस्पिटलमा चाहिँ म चाहिँ त्यही हो, थोरै समय मात्रै गएर अनि त्यसपछि
हजुर।
त्यही हो, मलाई 3-4 दिन चाहिँ अलिकति गाह्रो नै अवस्था बनाएको थियो। जब त्यो हस्पिटलमा म गएर फर्केर आइसकेपछि उनीहरूले चाहिँ पोजिटिभ छ, के अरे अब तमा चाहिँ अब सङ्क्रमण देखियो भनेपछि चाहिँ मानस्थिति पनि अलिकति कमजोर हुँदो रहेछ। त्यो बेलामा चाहिँ मलाई 6-7 दिन चाहिँ, 3-4 दिन चाहिँ एकदमै गाह्रो बनायो र पछिल्लो 3-4 दिन चाहिँ मलाई बिस्तारै कम हुने क्रममा थियो। भनेपछि त्यही हो, एक हप्ता जस्तो चाहिँ मलाई
हजुर, लक्षणहरू तपाईँमा के कस्ता लक्षणहरू देखिएका थिए?
ममा देखिएको लक्षणहरू भनेको चाहिँ ज्वरो आउँथ्यो। त्यो कोही बेलामा ज्वरो हुन्थ्यो, एकैछिन ज्वरो हरा जस्तो हुन्थ्यो, तर त्यो हराएको जस्तो बेलामा पनि थर्मोमिटरले ज्वरो नाप्दा चाहिँ 103, 100, कोही बेला एकपल्ट त 104सम्म पनि ज्वरो देखिया थियो। अनि त्यसपछि त्यो सुरुको 3-4 दिन, एकपटकको 3-4 दिनको छेड चाहिँ मलाई एकदमै बढी खोकी लागेको थियो। खोकी चाहिँ एकदमै चर्को, खोक्दा खोक्दा चाहिँ लगभग भमिट हुने अवस्थासम्मको चाहिँ खोकी लाग्थ्यो।
हजुर।
अनि त्यसपछि शरीरहरू दुख्थ्यो। यही नै लक्षण देखिया थियो, त्यस्तो नौलो लक्षण पनि थिएन।
हजुर, यसको सावधानीको पहिलो प्राथमिकता भनेकै दूरी कायम गर्नु हो। त्यसपछि तपाईँलाई सङ्क्रमण जब देखियो तपाईँले के कस्ता उपायहरू अवलम्बन गर्नुभयो?
सङ्क्रमण भइसकेपछि मलाई भन्दा मलाई फ्यामिलीलाई चाहिँ दुईटा चुनौती भयो। एउटा चुनौती, पहिलो चुनौती त मलाई सङ्क्रमण भइसकेको थियो, म पूर्ण रूपमा निको हुनु थियो, त्यो पहिलो चुनौती थियो भने दोस्रो चुनौती थियो अब सँगै रहने, एउटै अपार्टमेन्टमा एकै ठाउँमा रहने चाहिँ मेरो फ्यामिली मेम्बरलाई चाहिँ त्यो अब फेरि सर्न नदिनु चाहिँ हाम्रो दोस्रो चुनौती थियो। र यसको लागि चाहिँ हामीले चाहिँ के के गऱ्यौँ भने म त्यो हस्पिटलले जस्तो सल्लाह दिएको थियो एउटा छुट्टै रुममा बस्नु, त्यो रुममा चाहिँ अब अरू जाँदाखेरि मास्क लगाएर जानु भनेर भनेको थियो। अनि त्यसपछि नजिक 5-6 फिटको चाहिँ एटलिस्ट 5-6 फिटको चाहिँ हामीले डिस्टेन्स मेन्टेन गरिरहेका थियौँ। म त्यति त्यो एकदमै मलाई गाह्रो भएको त्यो 3-4 दिन, गाह्रो भने मतलब त्यो जस एकदमै लक्षण देखिएको 3-4 दिन चाहिँ म बाहिर त्यति रुमबाट बाहिर निक्लिनँ, मलाई खानाहरू पनि रुममै ल्याइन्थ्यो।
हजुर।
अनि त्यसपछि यसरी नै अब सावधानी चाहिँ यही सावधानी अप्नाइयो सर।
हजुर, अनि तपाईँले जस्तै औषधिहरू पनि सेवन गर्नुभएको होला, कति समय खानु पर्दो रहेछ, के रहेछ त्यो?
अहिलेसम्म यो कोरोना अब कोभिड-19 को चाहिँ न त औषधि छ न त भ्याक्सिन छ, केही पनि पत्ता लागेको छैन र त अहिले यो यसरी महामारीको रूपमा चाहिँ अब खाइरहेछ, विश्व अर्थतन्त्र बिगारिरहेछ, सबैको चाहिँ दैनिक जीवनयापनको शैली बिगारिदिरहेको छ।
हजुर।
यसको खासै औषधि त छैन, तर मैले चाहिँ अब ज्वरो आउँदा यहाँ चाहिँ टाइनल भन्छ, अब नेपालमा त्यसलाई सिटामोल भन्दा हुन्छ, त्यो टाइनल खान्थेँ। ज्वरो अनि खोकी लाग्दाखेरि चाहिँ यहाँ एउटा बेन्जानेटेड भन्ने एउटा यहाँको खोकीको एउटा ट्याब्लेट थियो, त्यो ट्याब्लेट खाएँ। अनि त्यसपछि भमिट हुन खोजेको बेलामा भमिट होला जस्तो भयो भने चाहिँ मैले भमिटको औषधि खान्थेँ। यो चाहिँ अब नर्मल्ली सामान्य फार्मेसीमा किन्न पाइने औषधिहरू हुन्। अनि यो सँगसँगै चाहिँ मैले अर्को एउटा नियमित सेवन गरिरहेको चाहिँ तातो पानी हो। र तातो पानीमा पनि हामीले चाहिँ अलिकति यसलाई जडीबुटी स्टाइलको तातो पानी बनाइएको थियो। तातो पानीमा चाहिँ ज्वानो, बेसार, अदुवा, कागती अनि मरिचहरू यस्तो चाहिँ हालेर एउटा तातो पानी बनाएर चाहिँ त्यो तातो पानी चाहिँ एकदमै नियमित लाइक 1.5-2 घन्टा 1.5-2 घन्टामा चाहिँ तातो पानी चाहिँ पिरहने।
हजुर।
यो नै हो मैले उपचारको लागि नियमित औषधि भनेको। अनि मैले युज गरेको।
हजुर, जस्तो तपाईँलाई हस्पिटलले सङ्क्रमण देखियो भनिसकेपछि कति दिन आराम गर्नुभयो र फेरि पुनः तपाईँ चेक जाँचको लागि जानुभयो त?
म चाहिँ त्यो 4 दिन जति साँच्चीकै लक्षण देखिएको थियो भनेपछि अर्को 4 दिन जतिमा चाहिँ मैले औषधि खाएर मेरो ज्वरो खोकीहरू चाहिँ कम हुँदै थियो। भनेपछि मलाई त्यही हो 8-9 दिनमा चाहिँ यो सङ्क्रमण यो लक्षणहरू सबै सकिएर चाहिँ म चाहिँ पूर्ण निको चाहिँ भइसकेको थिएँ। तर त्यो 8-9 दिनमै चाहिँ म पूर्ण निको भइसकेको, मेरो चाहिँ त्यो नर्मल जीवन चाहिँ भएको थिएन। तर मलाई त्यतिखेर चाहिँ मलाई ज्वरो पनि थिएन, लगभग खोकी पनि कन्ट्रोल भइसकेको थियो। अब त्यो खोकी नलागेपछि भोमिट त आफै ठिक भइहालेको थियो। भनेपछि मलाई त्यही 8-9 दिन चाहिँ 8-9 दिन लाग्यो भनौँ न।
हजुर, जसरी तपाईँले एउटा सङ्क्रमणबाट जोगिएर नयाँ जीवन पनि प्राप्त गर्नुभएको छ, नेपालमा पनि पछिल्लो समय यसको सङ्क्रमण दर बढ्दो छ, यसको लागि कसरी सचेतता अपनाउने, तपाईँको जीवनमा भएको भोगाईलाई चाहिँ कसरी सदुपयोग गर्न सकियो भने यसलाई सङ्क्रमणबाट जोगिन सकिन्छ होला?
एक त यो कसरी सर्छ भन्ने नै थाहा छैन, किनकि हामीले पनि यो यहाँ न्युयोर्कमा पनि जब चाहिँ यसको सङ्क्रमणको एकदमै माहौल बन्न थाल्यो, मिडियामा चाहिँ एकदमै न्युजहरू आउन थाले, त्यसपछि चाहिँ अब होइन यो समयमा भनेको चाहिँ घरै बस्नुपर्छ, बाहिर निस्किनुहुन्न भनेर घरमै बस्यो। काममा चाहिँ छुट्टी मिलाएर कामबाट छुट्टी लिएर घरमै बसियो। अनि घरमा पनि अब साबुन पानीले हात धोइरहने, बाहिर नजाने, पब्लिक ग्यादरिङ भन्ने त कुरै भएन। अनि त्यसपछि आफ्नो रुममा छिर्दा पनि ह्यान्ड सेनिटाइजर युज गर्ने, यो सबै गरिरहेको थिएँ। यो गर्दा गर्दै पनि कतिखेर सङ्क्रमण भयो भन्ने नै थाहा भएन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो सबभन्दा ठुलो कुरो भनेको यो लाग्नै नदिने हो।
अच्छा।
र यो लाग्न नदिनलाई फेरि त्यति एक त सङ्क्रमित व्यक्तिको छेउमा नजाने, नेपालको हकमा भन्ने हो भने त अहिलेसम्म सरकारले सधैँ गाली पाइरहने, सरकारले जो सरकारमा जान्छ उसले सधैँ गाली पाइरहन्थ्यो। हुन त सरकारले पनि, सरकारमा जानेहरूले पनि त्यस्तै गर्थे, कोही चाहिँ भ्रष्टाचारतिर लाग्थे, कोही विभिन्न काण्ड भन्थ्यो, अब चाहिँ गर्थे।
हजुर। हजुर।
तर अहिले चाहिँ सरकारलाई चाहिँ एउटा सरकारले गरेको राम्रो पक्ष भनेको चाहिँ नेपालमा लकडाउन समयमा, सही समयमा चाहिँ लकडाउन गरेर राखेको छ। म सबैजनालाई चाहिँ यो लकडाउनलाई पालना गर्नै भन्छु। यो सङ्क्रमित मान्छेबाट नजानुहोस्, साबुन पानीले हात धोइरहनुहोस्, घरमा तातो पानी खानुहोस्, घरमै बस्नुहोस्। म यसरी चाहिँ म भन्न चाहन्छु कि तपाईँलाई कोरोना लागेर घर बस्नु अथवा कोरोना लागेर हस्पिटलमा बस्नुभन्दा अहिले लकडाउनमा घरमा बस्नु चाहिँ धेरै सजिलो छ।
हजुर, एउटा मानसिक तनावको स्थिति पनि आउँछ होला, त्यो स्थितिलाई कसरी हामीले बुझ्ने, कसरी प्रयोग गर्ने?
यो कोरोना भाइरस अहिलेको महामारीले मानसिक चाहिँ सबैलाई मानसिक असर गरेको छ। एउटा मानसिक मात्रै होइन, यसले त गर्नु त मानसिक, शारीरिक, आर्थिक, मनोवैज्ञानिक सबै खाले असर गरेको छ। तर सबैभन्दा ठुलो कुरो मनोविज्ञान हो। मलाई लागेको बेला, मलाई चाहिँ जब सङ्क्रमण भएको बेलामा पनि यो उच्च आत्मबल, आफन्तहरूले गर्ने प्रोत्साहन, फ्यामिली मेम्बरले गरेको सपोर्ट, दिएको हौसलाहरू, अनि यो कुराले चाहिँ उच्च आत्मबलले चाहिँ यो कोरोनालाई मात्रै होइन अरू धेरै रोगहरूलाई जित्न सकिन्छ।
हजुर, जसरी अहिले तपाईँ पूर्ण रूपमा निको भइसकेको अवस्थामा तपाईँ काममा फर्किनु भएको छ कि आराम गरिरहनु भएको, के छ अवस्था?
अहिले काममा फर्केको चाहिँ छैन, तर मलाई चाहिँ अब अहिले चाहिँ म त्यो एकपल्ट चाहिँ अब पेपरै लिएर आएर दिएर चाहिँ मन्डाटरी आइसोलेसन भन्छ, त्यो रुमबाट बाहिर निक्लिन नपाउने भनेर त्यो बाध्यता त्यो गर्नै पर्ने गरेर थियो।
हजुर
अनि पछि जब त्यो हस्पिटलले चाहिँ अब ज्वरोहरू सबै कन्ट्रोल भइसकेपछि भने मतलब मलाई पूर्ण निको भएपछि चाहिँ अब अहिले चाहिँ अब म बाहिर जान पनि सक्छु। अनि त्यसपछि अब फ्यामिली मेम्बरहरूलाई पनि क्वारेन्टाइन जस्तो, किनकि मलाई सङ्क्रमण देखेपछि उहाँहरूलाई पनि होला भनेर उनीहरूले आशंका गरेका थिए, तर उहाँहरूलाई रहेनछ। अनि उहाँहरूलाई पनि क्वारेन्टाइन जस्तो घरबाट बाहिर नजानु भनेको थियो। अब अहिले चाहिँ हामी बाहिर जान पनि सक्छौँ। पूर्ण रूपमा चाहिँ अहिले ठिक भइसकेको छ सर, नर्मल लाइफमा भइसकेको छ।
हुन्छ रञ्जितजी, समग्रमा त्यहाँको अवस्था र आफू एउटा नयाँ जीवनको अवस्थाको बारेमा पनि जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो यहाँसम्म आएर चाहिँ केही बोल्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अमेरिकाबाट रञ्जित गौली। उहाँ कोरोना सङ्क्रमित भएर ठिक भइसकेको, नयाँ जीवन पाएको बताउनु भयो र समग्रमा चाहिँ के कस्ता उपायहरू अवलम्बन गर्ने, विशेष गरेर चाहिँ आफू सङ्क्रमित भएको व्यक्तिको नजिक नजाने र सकेसम्म घरभित्रै बस्ने र मानसिक कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ र मानसिक रूपमा बलियो हुन सक्यो भने रोग जुनसुकै रोगलाई पनि जित्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा चाहिँ एउटा प्रस्तुत गरेर चाहिँ आफूलाई देखाएर गइसक्नु भएको छ। यसरी हेर्दा समग्रमा कोरोना सङ्क्रमणले विश्व नै आक्रान्त भइसकेको छ। हामीसँग पछिल्लो अपडेट छ। पछिल्लो अपडेट अनुसार विश्वमा 1,26,738 जना व्यक्तिहरूले कोरोना सङ्क्रमणबाट ज्यान गुमाइसकेको अवस्था छ भने 19,99,764 जनामा चाहिँ यसको सङ्क्रमण देखिएको छ। साथसाथै 4,78,932 जना व्यक्तिहरू यसबाट निको समेत भएको अवस्था छ। यसरी हेर्दा पछिल्लो समय अमेरिकामा यसको सङ्क्रमण दर बढ्दो छ। अमेरिकामा करिब 22-23 हजार व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। यसरी प्रत्यक्ष रूपमा हामी जोडिने प्रयास गरिरहेका छौँ। यसै क्रममा हामीसँग अस्ट्रेलियाबाट गान्धी प्रसाद भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गान्धीजी,
हजुर नमस्कार।
हजुर, समग्रमा पछिल्लो अस्ट्रेलियाको अवस्था के छ? कोरोना सङ्क्रमण नियन्त्रणको लागि अस्ट्रेलियाले के कस्ता पहलहरू गरिरहेको छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, अब अस्ट्रेलियाको अहिलेको क्रममा भन्न पर्दाखेरि अब कोभिड-19 को हजुरको यो सोसल डिस्टेन्सिङ भनेर जुन मेजर ल्याएको छ, यहाँ सबै चिज लकडाउन भएको त छैन, हजुरको आधा आधी लकडाउनको अवस्था छ। म पनि अहिले ड्युटीको बिचमै थिएँ र हजुरहरूसित सम्पर्क हुन पायो। यसमा चाहिँ नि यो डिस्टेन्स कायम गर्ने र डाइरेक्ट कसैले खोक्दा तपाईँको अब आछ्यु गर्दाखेरि यसो भुइँतिर गर्ने र ह्यान्ड सेनिटाइजरहरू युज गर्ने र 20 सेकेन्ड हात धुने, योले गर्दाखेरि अहिले अस्ट्रेलियन सरकारले लिएको मेजरहरूले तपाईँको बढेको छैन। हल्का क्रममा 20, 30, 40, 100 जनासम्म बढेको भए पनि यिनीहरूले यो निको हुनेको सङ्ख्या धेरै भएको भएर अहिले 3500 जना जति निको भइसक्नु भएको छ। त्यस कारणले अस्ट्रेलियाले अहिले जे होस् हामीले राम्रो गरिरहेछौँ संसारको कम्पेयरमा भन्ने कुरा छ।
हजुर
हजुर
हजुर गान्धीजी, तपाईँले यसो बताइरहँदा त्यहाँ अस्ट्रेलियामा हजारौँको सङ्ख्यामा नेपालीहरू पनि बसोबास गर्नुभएको छ अध्ययनको सिलसिलामा, कामको सिलसिलामा, उहाँहरूको अवस्था के छ तपाईँले केही बुझ्नु भएको छ?
हजुर, म अब हामीले गुल्मी समाजबाट पनि अब प्रोग्रामहरू राहत कसरी दिने, अब विद्यार्थीहरूलाई कलेजको फी तिर्न अब आउने सेमेस्टरमा गाह्रो हुन्छ, उहाँहरूलाई डिफर गर्नको लागि फ्री लिगल हेल्प हाम्रो टोनु गोठानेजी हुनुहुन्छ, उहाँले हेल्प प्रोभाइड गर्दै हुनुहुन्छ र त्यस्तै कन्सल्टेन्सीहरू पनि उहाँहरूलाई स्टुडेन्टहरूलाई जुन सहयोग चाहिन्छ त्यो उपलब्धता गराउन तयार भएका छन्। र हामीले गुल्मी समाजबाट पनि हजुर महिना दिनलाई विद्यार्थीलाई पुग्ने खानाहरूको व्यवस्था गर्दैछौँ र आज पहिलो दिन हो हामीले यहाँबाट अब म ड्युटीबाट निस्केर गएर बाँड्ने कुरा छ।
हजुर गान्धीजी, मैले तपाईँलाई प्रसङ्ग सोध्न खोजेको वा नेपालीहरूको अवस्था के छ त्यसबारेमा तपाईँ जानकार हुनुहुन्छ?
हजुर हजुर, यसमा हेर्नुहोस्, अब विद्यार्थीहरूले गर्ने भनेको हस्पिटालिटी बिजनेसमा धेरै क्याफेहरू, रेस्टुरेन्ट, पब यिनीमा धेरै सबैलाई इम्प्याक्ट परेको छ।
सबै कम्पनीहरूले स्ट्यान्ड डाउन गरेको अवस्था छ, किन भन्दा रेस्टुरेन्ट क्याफेहरू चलेका छैनन् र टेक अवे ओन्ली छ र त्यसमा पनि विद्यार्थीहरूलाई समस्या भइरहेको छ। अब यो समस्या दिन प्रतिदिन बढ्दो छ। यो लकडाउन कति हुन्छ, किन भन्दाखेरि गभर्मेन्टले भनिसकेको अवस्थामा उहाँहरूलाई अस्ट्रेलियन सरकार अब भर्खरको अवस्थामा यहाँको नागरिकलाई प्राथमिकता दिनुपर्ने हुन्छ र उहाँहरूलाई सहयोग हामी सबैले गर्नुपर्ने भन्ने गाह्रो अवस्था छ। हजुर।
जसरी तपाईँहरूले त्यहाँ विद्यार्थीको कुरा गर्नुभयो, त्यहाँ त नेपाली राजदूतावास पनि छ, दूतावासले कसरी समन्वय गरेको छ र अन्य नेपालीको हकहितको लागि खडा भएका विभिन्न सङ्घ संस्थाहरू पनि छ, यसले कसरी समन्वय गरेको छ नेपालीहरूमाथि?
हजुर, अब हजुरहरूलाई भन्नु पर्दाखेरि सायद हजुरहरूलाई ज्ञात भएकै कुरा हो। अब राजदूतावासबाट साथीहरूले अब एक एक महिनाको तलब योगदान गरेका छौँ भनेर भन्नुभएको छ र यहाँ हाम्रो एनआरएनएले पनि सबै सङ्घ संस्थाहरूसँग समुदायसँग गरेर अहिलेसम्म हाराहारी 500 भन्दा बढी विद्यार्थीलाई त्यो सहयोग उपलब्ध गराइरहेको छ। अब यो एउटा मात्रै संस्था नभएर हरेक संस्थाहरूले इन्डिभिजुअलहरूले आफ्नो तर्फबाट केही न केही, अब यो स्थिति कस्तो भन्दाखेरि हेर्नुहोस्, सबैलाई गाह्रो छ यहाँ सेटल भएर बसेको मान्छेहरूलाई पनि, तर उहाँहरूले केही न केही प्रकारले इन्डिभिजुअलले ठाउँ संस्था नभनेर सबै हातेमालो गरेर अगाडि बढेको अवस्था छ।
हजुर, नेपालीहरूको केही गुनासोहरू सम्बोधन गर्नुभएको छ? केही त्यस्ता नेपालीहरूले दुःख पाएको अवस्था हुन होला होइन, अब खानाका कुरा हुन सक्ला, भाडाका कुराहरू हुन सक्ला, त्यसमा केही गुनासाहरू तपाईँहरूले सुन्ने र समस्या समाधान गर्ने पहल गर्नुभएको छ कि छैन?
हजुर, अब म एउटा बिजनेस, म व्यवसाय आफै म्यानेज गर्छु, मेरो त होइन, तर यहाँ भाइ बहिनीहरू जबको लागि आउने र उहाँहरूलाई अब जागिर भएन भने हजुरलाई थाहा भएकै कुरा हो कति गाह्रो हुन्छ र विदेशमा। त्यही भएर उहाँ भाइ बहिनीहरूलाई अहिले अब जागिरको समस्या छ। हाम्रो चाहिने रिक्वेस्ट के छ भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बिजनेस चलाउनुहुन्छ उहाँले हाम्रो विद्यार्थीहरूलाई प्रायोरिटी दिनुहुनेछ। किन भन्दाखेरि यो धेरै उहाँ विद्यार्थीलाई धेरै गाह्रो हुन्छ, किन भन्दा अब तपाईँको जुलाई सेमेस्टरको फी पनि जुटाउनु पर्ने हुन्छ र अहिले गाह्रो भइरहेछ। त्यही भएर प्लिज जो सङ्घ संस्थाहरूमा हुनुहुन्छ, कम्पनीहरू चलाउनुहुन्छ र साथै म्यानेज गर्नुहुन्छ बिजनेसहरू, उहाँहरूले हाम्रो नेपाली विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई हायर गर्नुहोला, उहाँहरूलाई रोजगारमा प्राथमिकता दिनुहोला। हजुर,
हजुर, हुन्छ। गान्धीजी, समग्रमा अस्ट्रेलियाको र त्यहाँ रहेका नेपालीको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरू र माउन्टेन नेपालको दर्शकवृन्दहरूमा पनि धेरै धेरै धन्यवाद र हजुरहरू दुवैमा नमस्कार।
दर्शकवृन्द, हामीसँग अस्ट्रेलियाबाट हुनुहुन्थ्यो गान्धी प्रसाद भट्टराई। उहाँले समग्रमा अस्ट्रेलियाको अवस्था के छ र त्यहाँ विशेष गरेर नेपालीहरू कसरी बसिरहनु भएको छ, केही समस्याहरू देखिएको छ छैन भन्ने प्रश्नमा चाहिँ जवाफ दिनुभएको थियो। यसरी समग्रमा हेर्दा विश्व नै आक्रान्त भएको अवस्था हो र यसबाट नेपाल पनि अछुतो रहन सकेन र नेपालमा चाहिँ आज लकडाउन भएको 23औं दिनसम्म आइपुगेका छौँ। समग्रमा सोमबार मात्रै बसेको मन्त्री परिषद बैठकले पुनः यसको समय लम्ब्याएको छ र वैशाख 15 गतेसम्मको लागि चाहिँ लकडाउनको अवधि बढाएको छ। अब हामी तपाईँका गुनासाहरू के छन् र के कस्तो अवस्थामा चाहिँ तपाईँलाई स्थानीय तहले के कस्ता कार्य गरिरहेका छन् र तपाईँका गुनासाहरू के छन् भन्ने विषयमा हामी जोडिन चाहन्छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोनमा कोही आइसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यता जोरपाटीबाट बोलेको।
हजुर, तपाईँको गुनासो के छ?
गुनासो त जस आजभोलि गाह्रो छ हाम्रो। मेरो घर उता सिन्धुपाल्चोक हो। म यता काम गरेर खाने मान्छे हो। बिहान बेलुका काम गरेर खाने मान्छेलाई एकदम गाह्रो भएको छ। हजुर।
हजुर, जस्तो तपाईँलाई दैनिक रूपमा उपभोग्य सामग्रीहरू नपुगेको नभएको अवस्था भन्नुभयो होइन?
हजुर।
हुन्छ, तपाईँको गुनासो हामी सम्बन्धित स्थानीय तहसम्म पुर्याउने प्रयास गर्नेछौँ। सम्पर्क गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पछिल्लो समय लामो समय लकडाउन जसरी लम्बिँदैछ त्यसरी नै दैनिक गरी खाने वर्गहरू, दैनिक गुजारा गर्ने वर्गहरूमा पनि यसले थप पीडा थपिरहेको छ। हामीसँग पुनः टेलिफोन सम्पर्कमा कोही जोडिसक्नु भएको छ। हजुर, प्रत्यक्ष रूपमा हामीसँग टेलिफोन सम्पर्कमा आफ्ना गुनासाहरू व्यक्त गर्न सक्नुहुनेछ। कोही हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? दर्शकवृन्द, यसरी हेर्दा विशेष गरेर लामो समयको लकडाउनले पक्कै पनि गरी खाने वर्गहरू जो दैनिक रूपमा गुजारा गर्नुपर्ने, दैनिक रूपमा काम गरेर बेलुका छाक टार्नुपर्ने वर्ग हुन्छ, यसलाई भने पक्कै पनि यसले प्रभाव पारेको छ। उहाँहरूको दैनिकी गुजार्नको लागि धेरै कठिन परेका कुराहरू पनि हामीसँग व्यक्त गर्नुभएको छ। हामीले पनि सक्दो प्रयास स्थानीय तहसम्म तपाईँहरूका गुनासाहरू पुर्याउने र स्थानीय वडामा चाहिँ तपाईँको गुनासो त्यहाँनिर राखिदिइसकेपछि तपाईँहरूको समस्या समाधान हुन्छ कि भन्ने मनसायका साथ तपाईँहरूको हामीले गुनासो लिइरहेका छौँ। यसरी समग्रमा हेर्दा नेपालमा सोमबारको स्वास्थ्य मन्त्रालयको रिपोर्ट अनुसार 16 जना व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही व्यक्ति जोडिनु भएको छ। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ स्वयम्भू,
स्वयम्भूदेखि। हजुरको शुभ नाम? हामीलाई सुन्दै हुनुहुन्छ?
म गोविन्द प्रसाद।
दर्शकवृन्द, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिराख्नु भएको छ। विभिन्न स्थानबाट आफ्ना गुनासाहरू लिएर आफ्ना गुनासाहरू सम्बन्धित निकायमा पुर्याइदियोस् भन्ने एउटा अपेक्षा अभिलाषाका साथ चाहिँ उहाँहरू जोडिरहनु भएको छ। पछिल्लो समय नेपालमा 16 जनामा कोरोना सङ्क्रमण देखिएको छ। सोमबार मात्र स्वास्थ्य मन्त्रालयले जारी गरेको सन्देश अनुसार पेप्सीकोला, राजधानीको पेप्सीकोला स्थित टाउन प्लानिङमा 2 जनामा सङ्क्रमित फेला परे सँगसँगै 16 जना पुगेको हो नेपालमा भने अन्य रूपमा उहाँहरू जति 16 जना मध्ये एकजना चाहिँ उपचारपछि निको भएर घर फर्किसकेको अवस्था छ भने अन्य 15 जनाहरूले उपचार गराइरहनु भएको अवस्था छ। समग्रमा 23औं दिन र यसको पेरिफेरीलाई हेर्दा स्थानीय तहले के कस्ता उपायहरू अवलम्बन गरिरहेका छन् र खास गरेर जनताको गुनासो के छ, हामी गुनासोहरूलाई सम्बोधन गर्ने प्रयासमा छौँ। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, काठमाडौँबाट रामबहादुर नेपाली। हजुर,
काठमाडौँबाट रामबाबु।
रामबहादुर नेपाली।
हजुर, के छ तपाईँको गुनासो, के छ बताइदिनुहोस् न।
हेर्नु न हजुर, अब लकडाउन भएको धेरै भइसक्यो। अब यसो 6-7 जना परिवार छन्, अब काम गरेर खाने मान्छे, अब तपाईँ खै अब अहिलेसम्म यसो केही पनि पाइएन, अब भोकमरीले मरिने हो।
हजुर
यसो केही सहायता मिल्छ कि हजुरहरूबाट भनेर यसो हजुरहरूलाई सोधेको।
हजुर, तपाईँको वडा नम्बर कति, अहिले बसोबास गरिरहनु भएको वडा नम्बर कति?
वडा नम्बर 10 होला सर।
वडा नम्बर 10 भन्नुभयो है।
हजुर।
हजुर, तपाईँको टेलिफोन नम्बर हामीलाई उपलब्ध गराइदिनुहोस् न।
हजुर, टेलिफोन नम्बर त अहिले फोन गरेको हो हजुर।
हुन्छ, तपाईँको गुनासो हामी सम्बन्धित वडा कार्यालयसम्म पुर्याउने पहल गर्नेछौँ। सम्पर्क गरिदिनु भयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, विशेष गरेर खाद्यान्नको कुराहरू जोडिरहेको छ, दैनिक उपभोग्यका कुराहरू जोडिरहेका छन्। लामो समयसम्म जो गरी खाने वर्ग, दैनिक रूपमा ज्याला मजदुर गरेर आफ्नो जीवन गुजारा गर्दै आएको वर्गलाई चाहिँ पक्कै पनि लकडाउनले प्रभाव पारेको छ, यसले असर देखिएको छ र स्थानीय तहहरूले पनि आफ्नो तरिकाले स्थानीय तहमा विभिन्न समन्वय मार्फत राहतको वितरण पनि गरेको अवस्था छ। त्यहाँसम्म सम्बन्धित ठाउँसम्म जो गुनासो व्यक्ति गरिरहनुभएका व्यक्तिहरूले आफू बसेको सम्बन्धित वडा अथवा सम्बन्धित गाउँपालिका नगरपालिकासँग समन्वय गरेर पनि त्यहाँबाट केही राहतहरू प्राप्त गर्न सक्नुहुनेछ। स्थानीय तहहरूले पनि विभिन्न वर्गीकरण गरेर विभिन्न सिस्टमहरू अपनाएर राहतका कुराहरू पनि जोडिरहेको अवस्था छ। दर्शकवृन्द, हामीसँग पुनः कोही व्यक्ति प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हेलो, हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, म काठमाडौँ महानगरपालिका 15 वडा डल्लो स्वयम्भू।
डल्लुदेखि। हजुरको शुभ नाम?
म गोविन्द प्रसाद भूषाल।
गोविन्द प्रसाद भूषाल भन्नुभयो।
हजुर,
हजुर, के छ तपाईँको गुनासो, के छ राखिदिनुहोस् त।
मेरो वास्तवमा यस्तो छ सर है, हिजो मात्रै मन्त्री परिषदको बैठक बसेको थियो है, भोटेकोशी त्यो नाका खोल्ने भनेर है।
हजुर हजुर
त्यो नाका खोल्ने भन्दैमा केन्द्रीय सरकारले मात्रै एकलौटी गर्नुभन्दा स्थानीय सरकारलाई पनि राखेर उनीहरूको सहमति र सल्लाह र सुझाव लिएर मात्रै नाका खोल्न अगाडि बढिदिएको भए राम्रो हुन्थ्यो है।
हजुर
आज तिनीहरू आज जुलुसमा उत्रिरहेको छ है।
अब कमसेकम कुनै पनि स्थानीय जनप्रतिनिधिहरू छन्, स्थानीय सरकार छ, प्रदेश सरकार छ, तिनको सुझाव र सल्लाह लिएर काम गर्नुपर्नेमा सरकारले एकलौटी गर्न खोजे जस्तो मानेर ती जनताले विरोध गरिरहेका छन् है।
हुन्छ गोविन्दजी, तपाईँको गुनासोलाई हामी सम्बन्धित ठाउँमा पुर्याउने कोसिस गर्नेछौँ। सम्पर्क गरेर आफ्नो गुनासो राखिदिनु भयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, विभिन्न समस्याहरू र विभिन्न गुनासोहरू छन्, जस्तै गोविन्दजीले सीमानाका चाहिँ केन्द्रीय सरकार अथवा केन्द्रीय सरकारको निर्णयमा खोलियो, स्थानीय तहसँग गरिनु पर्थ्यो भन्ने प्रसङ्गमा चाहिँ आफ्नो गुनासो राख्नु भएको थियो। यस्तै अर्को व्यक्ति हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म बौद्ध जोरपाटीदेखि बुद्ध साङ्गे बोलेको।
हजुर, बौद्ध जोरपाटी भन्नुभयो है?
हजुर हजुर,
हजुर, तपाईँको शुभ नाम?
मेरो बुद्ध योन्जन हो, बुद्ध साङ्गे पनि भनिन्छ।
बुद्ध हजुर, के छ तपाईँको गुनासो, के छ राखिदिनुहोस् न।
हजुर हजुर। मेरो गुनासो चाहिँ के छ भन्दाखेरि अब अहिले जुन यो लकडाउनको पालन त हामीले अब सबैले मिलेर गरिरहेछौँ होइन।
हजुर।
अब त्यो उल्लङ्घन गर्नेहरूलाई अब कारवाही पनि अब गरिरहेको अवस्था पनि देखिरहेछ। अनि यता टोल छरछिमेकमा हामीले पनि अब सम्झाउने बुझाउने गरिरहेछौँ। अब दुई चारजना यसो निस्केको छ भने अलिकति डिस्टेन्स त्यो गरेर चाहिँ हिँड्नु भन्ने कुराहरू सल्लाह पनि दिइरहेछौँ होइन।
हजुर।
अनि एउटा गुनासो चाहिँ कस्तो लाग्यो भने जुन यो राहत बाँड्ने जुन तरिका छ नि सरकारको, या अब यो अब यता अब गाविसको हो कि नगरपालिकाले हो कि अब जुन तरिकाले राहत बाँडेको छ त्यो चाहिँ अलिकति चित्त नबुझ्ने के भन्दाखेरि अलिक वर्ग हेरेर मान्छेको त्यो के अरे जस्तो अब चिना परिचय हुनेलाई मात्रै बाँडिदिने हो कि अब जो कसैलाई पनि समस्या परेको छ भने त्यसमा सम्बन्धित निकाय चाहिँ गएर चाहिँ बुझेर चाहिँ राम्रोसँग त्यो बाँड्नुपर्ने हो। त्यो कुरा चाहिँ अलिकति चित्त बुझेन कि त्यसरी बाँड्नुपर्ने चिजलाई अब जस्तो अब यो के अरे नागरिकताको फोटोकपी चाहिने, घरबेटीको साइन चाहिने, दुनियाँ त्यो नाटकहरू देख्छ नि, त्यो देख्दा चाहिँ अलिकति यो एउटा नाटकीयपन जस्तो के होइन, यो राहत दिनेको यो नौटङ्की मात्रै जस्तो भयो नि त।
हजुर हजुर, तपाईँको वडामा तपाईँको त्यो टोल, हजुर, तपाईँको वडामा त्यो तपाईँको टोलमा यो समस्या देखिएको हो?
अनि यो त यो मेरो टोलो मात्रै होइन, जस्तो विभिन्न न्युजहरूमा हेरिन्छ नि त हामीले, अब जस्तो यो देखिन्छ हिजो अस्ति यहीँनिर म बसेकै छेउमा, अब म पनि अब रेन्टमै बस्ने हो होइन।
हजुर।
अब यता बाँडेको देखियो, त्यहाँनिर हामीले सोद्धाखेरि चाहिँ के भन्यो भने अब के अरे फर्म भर्नुपर्छ अरे, त्यसपछि घरबेटीको सिग्नेचर चाहिन्छ अरे भन्ने कुराहरू उनीहरूले गर्यो क्या। अब जस्तो त्यो सबैले भर्न थाल्ने, त्यसो भने त राहत दिने के कस्तो वर्गलाई राहत छुट्याएर दिने त होइन, त्यो हेर्नु पऱ्यो नि त।
हुन्छ हुन्छ योजनजी, तपाईँको गुनासो हामी नगरपालिकासम्म पुर्याउने पहल गर्नेछौँ।
कहाँ।
यसको सम्पर्क गरेर गुनासो राखिदिनु भयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्नो गुनासो राखिरहनु भएको छ। यतिखेर पुनः कोही सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङको घोराइदेखि राम शेर्पाली हो।
दाङको घोराईदेखि
राम शेर्पाली।
राम शेर्पाली भन्नुभयो।
हजुर हजुर सर।
हजुर, के छ तपाईँको गुनासो, के छ स्थानीय तह राहतहरूको कुरामा गुनासो के छ तपाईँको, बताइदिनुहोस् न।
मेरो गुनासो भनेको लकडाउनको समयमा हामीले लकडाउन पालना गरिरहेको छौँ सर, हामी सबैजना मिलेर। हजुर, तर यो के भन्छन्, यो जुन अब 23औँ दिन भयो लकडाउनको, अब रासनहरू खानेकुराहरू सकिने अवस्था आइसक्यो। अब सरकारले कसरी म्यानेज गर्ला, के गर्ला, अब अहिलेसम्म केही भएको छैन त्यस्तो। यता निकायहरूले, विभिन्न निकायले केही देखाएको छैन जतारूपता।
हजुर, तपाईँको सरकारप्रति जिज्ञासा हो, तपाईँको सरकारप्रति जिज्ञासा राख्न खोज्नु भएको हो तपाईँले?
हजुर हजुर सर।
हजुर, हुन्छ
अनि के हो यो?
हुन्छ, सम्पर्क गर्नुभयो र आफ्नो गुनासो राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, गुनासाहरू आफ्नै तरिकाका छन्। दैनिक उपभोग्य कुराहरूको असहजतादेखि लिएर सरकारले 23औँ दिनसम्म आइपुग्दा यसमा राहत वितरणमा पनि अनियमितता भयो, आफ्नो मान्छेलाई मात्रै दियो अथवा चाहिँ विभिन्न किसिमका झन्झटहरू आए, राहत प्राप्त गर्न पनि नागरिकता चाहिने, घरबेटीको सिफारिस चाहिने भन्ने कुराहरू पनि ले गर्दाखेरि हामीले राहत पाएनौँ भन्ने गुनासाहरू पनि आइरहेका छन्। यतिखेर पुनः हाम्रो सम्पर्कमा कोही जोडिनु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कलङ्की चोकबाट बोल्दैछु सर। नमस्कार,
हजुर, कलङ्कीदेखि को बोल्दै हुनुहुन्छ?
म राजु अहमद बोल्दैछु।
राजु के भन्नुभयो?
राजु अहमद।
अहमद।
हजुर हजुर।
हजुर, के छ तपाईँको गुनासो, के छ बताइदिनुहोस् न।
म खास इन्डियाको मान्छे हो। हामीहरू सर लेबर काम गर्ने हो खास। अब सबै काम धाम बन्द भएर अब यहाँ खानासाना एकदम गाह्रो भयो। अब कि त हामीहरूले जाने व्यवस्था गराइदिनु पर्यो, कि त हामीहरूले केही हेल्प गर्नु पर्यो।
हजुर हजुर, तपाईँको टेलिफोन सम्पर्क नम्बर हामीलाई टिपाइदिनुहोस् न।
हजुर, मेरो 9828
हजुर
9828 80 89 99।
हजुर। हुन्छ राजुजी, तपाईँको यो गुनासो हामी सम्बन्धित वडा कार्यालयसम्म पुर्याइदिने पहल गर्नेछौँ। सम्पर्क गरिदिनु भयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग विभिन्न गुनासाहरू लिएर आउने क्रम जारी छ। यसैबीच हामीसँग पुनः कोही सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ धादिङबाट, धादिङ ठाक्रे गाउँपालिका भीमसेन कार्की। म
धादिङदेखि को बोल्नुभयो?
भीमसेन कार्की।
धादिङदेखि भीमसेन कार्की भन्नुभयो है?
हजुर,
हजुर, के छ तपाईँको गुनासो, के छ?
मेरो व्यक्तिगत गुनासो भन्दा नि सुन्नुहोस् न, मेरो व्यक्तिगत गुनासो भयो मलाई यो समग्र हेर्नु पर्दा है, यो लकडाउनको 23 दिन भइसक्यो आज होइन, 23औं दिनसम्म पनि यो सरकारले जुन के अरे जहाँ खाना काम गरेर भोकभोकै हिँडेका मान्छेहरू यो पृथ्वी राजमार्गमा हिँडिरहेको म देख्छु होइन, उनीहरूसित खाना दिने छैन, मसित भइदिया भए त म त दिन्थेँ होइन।
हजुर।
सरकारले अर्थात् चाहिँ दिन सकेन, तिनीहरूलाई चाहिँ ठेकदारले कामबाट भगाइराखेको छ भनेदेखि जहाँ जहाँ जो जो बसेको थियो त्यहाँ राखिदिन सकिँदैन सर।
हजुर, हुन्छ भीमसेनजी, तपाईँको गुनासोलाई हामी सम्बन्धित जिल्ला प्रशासनहरूमा जानकारी गराउनेछौँ। जसरी अल्पत्रको अब कुरा गर्नुभयो, काठमाडौँ छोडेर जाने मान्छेहरू बाटोमा अल्पत्र खानाको कुरा गर्नुभयो, यसको गुनासो गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यसरी समग्रमा हेर्दा लामो समय भइसकेपछि काठमाडौँ उपत्यकामा रहेका विशेष गरेर व्यक्तिहरू जो दैनिक रूपमा ज्याला मजदुरी गर्नुहुन्थ्यो, उहाँहरू काठमाडौँ उपत्यका छोडेर आफ्नो घर बासमा चाहिँ जान हिँडेको र बाटोमा अल्पत्र परेको अवस्थालाई पनि हाम्रो धादिङबाट भीमसेन कार्कीले जोड्नुभयो। यसै गरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पुनः कोही जोडिसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नक्सालबाट राजेश महर्जन।
नक्साल भन्नुभयो है?
हजुर, नक्साल 1 वडा राजेश महर्जन।
हजुर, रमेश महर्जन, राजेश महर्जन, के छ तपाईँको गुनासो, के छ बताइदिनुहोस् न।
राजेश, हाम्रो गुनासो के छ भनेदेखि अब यो कोरोना यो लकडाउनले गर्दाखेरि त्यसलाई चाहिँ अब भनौँ न यो कोरोनालाई ऊ गर्न सकिन्छ, परास्त गर्न सकिन्छ घरमा बसेर होइन।
हजुर
तर त्योभन्दा पनि अर्को हाम्रो चाहिँ समस्या भनेदेखि चाहिँ के भनेदेखि यो हाम्रो घरमा 5जना परिवार छ होइन, 5जना परिवार छ, त्यसमध्ये चाहिँ ज्येष्ठ नागरिक चाहिँ हाम्रो चाहिँ 87 वर्षको हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अब यो प्रेसरको रोगी हुनुहुन्छ होइन।
हजुर।
त्योभन्दा पनि हाम्रो यता चाहिँ हाम्रो छिमेकीको घर छ होइन, त्यो एपार्टमेन्ट हो, ग्राउन्ड फ्लोर एपार्टमेन्ट। त्यो एपार्टमेन्टले चाहिँ कसो भने 365 दिनै होइन कसो यो चाहिँ चिम्नीको धुवाले हाम्रो कोठामा चाहिँ बस्नै नहुने होइन, बस्नै नहुने। त्यो धुवाले के हुन्छ भने नाकतिर हुने, सास फेर्न पनि गाह्रो हुने, त्यसपछि हाम्रो नाक पनि पोल्ने। अनि हामीले चाहिँ यो कतिचोटि उहाँलाई भनिसकेँ होइन, त्यो कुरा चाहिँ सुन्दै नसुन्ने, वडामा लिएर गयो।
हजुर। हुन्छ हुन्छ राजेन्द्रजी, तपाईँले गर्नुभएको गुनासो हामी सम्बन्धित वडामा चाहिँ जानकारी गराउने र गुनासो सम्बोधन गर्नको लागि चाहिँ पहल गर्ने प्रयास गरिदिनेछौँ। सम्पर्क गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी तपाईँहरूलाई विशेष गरेर लकडाउनको समय आज 23औं दिनसम्म आइपुग्दा तपाईँ अथवा तपाईँको छरछिमेकमा के कस्ता अप्ठ्यारा अवस्थाहरू आएको छ यसमा मात्रै केन्द्रित भएर आफ्ना अभिव्यक्ति राखिदिनु हुन पनि अनुरोध गर्दछौँ। यसै बेला यसै समय फेरि पुनः हामीसँग कोही व्यक्ति सम्पर्कमा हुनुहुन्छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? दर्शकवृन्द, हामीसँग आफ्ना गुनासो राख्न स्थानीय तहबाट विभिन्न ठाउँबाट दर्शकहरूले आफ्नो गुनासो राखिराख्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत। यति बेला पुनः कोही व्यक्ति प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते।
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो म्याडम, त्यताबाट गर्नुहोस् त एकचोटि।
दर्शकवृन्द, विभिन्न समस्या र विभिन्न गुनासोहरू हुन्छ। यद्यपि कोही व्यक्तिहरूको मोबाइलमा ब्यालेन्स नहुनु आफ्नो समस्याको विषय होला। यसरी समग्रमा हेर्दा 23औं दिनले पक्कै पनि गरिखाने वर्गहरूलाई, उत्पीडित वर्गहरूलाई चाहिँ यसले अप्ठ्यारो असहज परिस्थिति सिर्जना गरेको छ। यद्यपि सरकारले लकडाउन गरेको छ, जसलाई चाहिँ कोरोना सङ्क्रमण नियन्त्रणको गर्नको लागि नेपालीहरूलाई सुरक्षित राख्न, आफ्ना नागरिकहरूलाई सुरक्षित राख्न जसरी लकडाउन गरेको छ, यो काम भने सराहनीय भएको सबैतिरबाट चाहिँ प्राप्त भएको छ अथवा सबैतिरबाट यसको प्रशंसा चाहिँ भइरहेको छ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पुनः कोही व्यक्ति जोडिसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म जडीबुटीबाट।
जडीबुटीबाट
नवराज होमागाई।
नमराज हुवागाई भन्नुभयो।
हजुर, नवराज होमागाई।
हजुर, के छ तपाईँको गुनासो, के छ भनिदिनुहोस् न।
जुन अब यहाँ सरकारले अहिले यो लकडाउनको अवस्था छ, विशेष त्यो भयावह स्थितिमा छ। अब हामी दुई चारजना बाहिर निस्किनलाई हुँदैन भनेर भनिरहेको अवस्था छ सरकारले। अब हाम्रो यहाँ जडीबुटी तरकारी बजारमा हजारौँ मान्छेहरू बिहान 2 बजेदेखि 7 बजेसम्म भिड लागिरहेको हुन्छ। यो लकडाउनको अर्थ पनि मैले देखिरहेको छैन।
हजुर,
त्यसमा सम्बन्धित निकायहरूको चासो नभए हो कि के हो, त्यही भएर हजुरलाई रिक्वेस्ट गरेको।
जडीबुटी तपाईँको वडा नम्बर 32।
वडा नम्बर 32 जडीबुटी मनरा कृषि बजार 40।
हजुर, हुन्छ नवराजी, तपाईँको गुनासो हामी सम्बन्धित वडा कार्यालयसम्म पुर्याउने पहल गर्नेछौँ। आफ्नो गुनासो राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पुनः हामीसँग कोही व्यक्ति टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए, म लोलाङ गोलढुङ्गाबाट राधिका लामा।
हजुर, गोलढुङ्गा भन्नुभयो।
हजुर,
हजुर, के छ तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो राधिका लामा।
के लामा भन्नुभयो?
राधिका लामा।
हजुर, राधिका लामाजी, के छ तपाईँको गुनासो, के छ बताइदिनुहोस् न।
ए हजुर, यता अनि सानो चिया पसल गरेर बसेको, अनि व्यवसाय गर्नेले राजनाथ केही पनि नपाउने भन्ने कुरा भइरहेछ, यो कसो होला, के होला?
जुन तपाईँले व्यवसाय गरेर बस्नु भएको छ, राहतको कुरा गर्दाखेरि पाउँछ कि पाउँदैन भन्ने तपाईँको गुनासो।
हजुर, होइन, नपाउने रे, व्यवसाय गर्नेले घर हुनेले नपाउने रे भन्ने कुरो भइरहेछ।
हजुर, हुन्छ राधिकाजी, तपाईँको यो जुन गुनासो छ, यो गुनासो हामी बेलुका 5 बजे पुनः तपाईँको सम्बन्धित वडा अथवा सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र यसको जवाफ चाहिँ हामीले त्यतिखेर दिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हाम्रो टेलिफोन सम्पर्कमा कोही व्यक्ति पुनः आइसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म विमलेश चौधरी, म यहाँ ठिमीबाट बोलेको।
हजुर, ठिमीदेखि भन्नुभयो।
हजुर हजुर,
हजुर, हजुरको शुभ नाम?
विमलेश चौधरी।
विमलेश चौधरी।
हजुर,
हजुर, के छ तपाईँको गुनासो, के छ बताइदिनुहोस् न।
त्यो मेरो अस्ति पसल त्यहाँ छ सर, छाप्रोमा होइन, खोला।
हजुर,
हजुर।
हस्, धन्यवाद। विमलेश चौधरी हुनुहुन्थ्यो, उहाँले आफ्नो गुनासो हामीलाई टिपाएर गइसक्नु भएको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा तपाईँका गुनासा सुन्नका लागि हामी टेलिफोन प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यतिखेर कोही व्यक्तिहरू पुनः सम्पर्कमा आइसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? दर्शकवृन्द, पक्कै पनि गुनासाहरू धेरै प्रकारका आउँछन्, जसरी दैनिक उपभोग्य वस्तुहरू नपाएको र लकडाउनको समयमा पनि आफ्नो टोल छिमेकमा चाहिँ व्यक्तिहरू आवत जावत गर्दाखेरि सम्बन्धित निकायले ध्यान नदिएको, जसले कारण चाहिँ हामी त्रसित भएको भन्ने सम्मका गुनासाहरू आइरहेका छन्। पक्कै पनि तपाईँहरूले गर्नुभएका गुनासाहरूलाई हामीले सम्बन्धित तह र वडा कार्यालयसम्म पुर्याउने र त्यहाँबाट यो समस्याहरू समाधान गर्ने पहल पक्कै पनि गर्नेछौँ। यतिखेर हाम्रो अन्तिम टेलिफोन सम्पर्कमा कोही व्यक्ति आइसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर सर, म भैरवादेखि बोल्दैछु,
हजुर, भैरवादेखि। हजुरको शुभ नाम?
गङ्गा प्रसाद गौतम।
गङ्गा प्रसाद गौतम भन्नुभयो। के छ तपाईँको गुनासो, के छ राखिदिनुहोस् न।
मेरो गुनासो त अब गुनासो त धेरैबाट आइरहेछ, तर यो इन्डियाबाट आउने मान्छेहरू लुकी छिपी, म भैरवाको बर्डमा बसेको छु, सबै घर पाएको छु।
हजुर
यो पुलिसहरूले पनि ड्युटी गर्ने गर्ने एकाडा घुसेपास घुस्यो भन्ने, यो आँगन नाप्न जान्ने आँगन टेढो हुन्छ नि पछि त राज्यलाई एकदम सूचना गर्नु पऱ्यो कि इन्डियाको भोलक सबै शक्तिहरू त्यहाँ लाग्न पऱ्यो भनेर चाहिँ मिडियाबाट चाहिँ भनिदिनु पर्छ सर।
हजुर, हुन्छ गङ्गा प्रसादजी, तपाईँले
त्यहाँनिर हाम्रो लकडाउनको के औचित्य, हाम्रो लकडाउनको के औचित्य सर?
हजुर हुन्छ गङ्गा प्रसादजी, तपाईँको गुनासो हामी रूपन्देही को प्रमुख जिल्ला अधिकारीसँग राख्ने र तपाईँको गुनासो उहाँलाई सुनाउने प्रयास गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकवृन्द, यसरी सीमावर्तीका कुराहरूदेखि दैनिक उपभोग्यका कुराहरू र आफूहरू काठमाडौँ, विशेष गरेर काठमाडौँ उपत्यकामा अल्पत्र परेको अवस्था र हामी आफूहरू घरको बाटोमा रहेको अवस्था, घर जान बाटोमा हिँडेको र खाद्यान्न नपाएको अवस्था पनि छ। हामी पुनः टेलिफोन जोड्ने प्रयास गरिरहेका छौँ। कोही हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, धनगढीबाट बद्री। हजुर।
धनगढीबाट।
बद्री विक्रम विष्ट।
बद्री विक्रम विष्ट भन्नुभयो।
हजुर हजुर।
हजुर, के छ तपाईँको गुनासो राखिदिनुहोस् न।
सर, अब गुनासो भन्दाखेरि अब नेपाल अधिराज्य भएर अब गुनासो त कसलाई पोख्ने हो, अब सुन्ने निकाय त्यस्तै छन् होइन सर।
हजुर।
सबैको सबै गुनासो सम्बोधन पनि गर्न सकेका छैन सरकारले। अब कमसेकम अब पब्लिक त अब सरकारको निर्देशन नै भन्नुहोस् अथवा आफ्नो सेफ्टीको लागि भन्नु घरभित्र बसेको अवस्था हो होइन। सक्नेले जान्नेले अब घरभित्र बसेर बनाइरहेका छन्, नजान्ने मान्छे अब अलि अथवा कुनै परिस्थिति बसको मान्छे रोडमा निक्लेको छन्। तर अब घरभित्र मात्रै बसेर समाधान नहोला, कमसेकम सरकारले पनि जस्तै अब सेनिटाइजरहरू भयो होइन, त्यसको व्यवस्था गरिदियोस्। अब भारतीय मिडियाहरूमा हेर्नुभयो भने हजुरहरूले त अब कस्तो छ भनेदेखि अब जति पनि डिस्टिलरीहरू छन्, धेरै जसो डिस्टिलरीहरूले आफ्नो उत्पादन बन्द गरेर सेनिटाइजरहरू उत्पादन गरिरहेको छ।
हजुर, हुन्छ हुन्छ विक्रमजी, त्यहाँ आफ्नो स्थानीय कुरा र यो सेनिटाइजरको घरभित्र कति बस्ने भन्ने तपाईँको गुनासो थियो, आफ्नो गुनासो राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
नेपाल सरकारले पनि यसबारे।
दर्शकवृन्द, यसरी हेर्दा समग्रमा आफ्नै किसिमका गुनासोहरू छ। 23औं दिनसम्म आइपुगेको अवस्था छ, लामो अवधि हो यो। यसमा पनि सरकारले अझै थप गरेर 15 गते, वैशाख 15 गतेसम्मलाई लकडाउन बढाइसकेको अवस्था छ। हामी टेलिफोन लिने क्रममा छौँ र यो हामीसँग प्रत्यक्ष कोही व्यक्ति जोडिसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार। दर्शकवृन्द, हामी तपाईँको गुनासो र तपाईँका कुराहरू के छ, तपाईँको जनस्तरमा के कस्ता पहलहरू गरिरहेको छ र तपाईँको वास्तवमा गुनासो के हो भन्ने कुराहरूलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ र यसको समाधानको लागि हामी सम्बन्धित ठाउँमा, सम्बन्धित निकायमा, सम्बन्धित वडामा तपाईँको यो गुनासोलाई पुर्याइदिनेछौँ र पक्कै पनि तपाईँको गुनासो समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। हामी निरन्तर रूपमा लकडाउन प्रभावमा रहेर तपाईँहरूलाई लकडाउनको परिस्थिति, वस्तु परिस्थिति र स्थानीय तहले गरेका गतिविधिका बारेमा जानकारी गराउने नै छौँ। अहिले भने पालो भएको छ विश्रामको।